नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सरुना सेल्फ लर्निङ युट्युब च्यानलमा। आज पनि हामी सङ्गठित संस्थाको प्री टेस्टको चाहिँ यो मोडल सेट 2 लिएर आइसकेका छौँ। यस भिडियोमा चाहिँ तपाईले महत्त्वपूर्ण एमसीक्यू प्रश्नहरू चाहिँ उत्तरसहित चाहिँ पाउन सक्नुहुन्छ र योभन्दा अगाडि पनि मैले चाहिँ मोडल सेट 1 चाहिँ अपलोड गरिसकेको छु यसै च्यानलमा। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने पनि मैले यस भिडियोको चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ त्यसको लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। आफ्नो तयारीलाई चाहिँ थप हेल्पफुल हुनेछ यो भिडियोले चाहिँ। अब हामी यो मोडल सेटको प्रश्न नम्बर 1 तर्फ लाग्छौँ। प्रश्न नम्बर 1 मा दिएको छ समूह क र ख मा चाहिँ जोडा मिलाई चाहिँ कोडबाट चाहिँ सही विकल्प चाहिँ पहिचान गर्नुहोस् भनेको छ। यहाँ चाहिँ दिएको छ पृथ्वीको पहिलो नक्सा कुन हो छ। पृथ्वीको पहिलो नक्सा चाहिँ इराटोस्थिनिसबाट छ र अर्को कालोरिस ब्यासिन चाहिँ बुध ग्रहमा रहेको खाल्टो हो भने टाइटन भनेको चाहिँ यो क्रिस्टियन हुइजेन्स र कलिस्टो भनेको ग्यालिलियो। यसको सही उत्तर रहेको छ अप्सन सी। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ समुद्रको पिठबाट सर्वाधिक उच्च पहाड कुन हो भनेको छ। यो समुद्रको पिठबाट भनेको छ है, यो नझुकिनु होला। यहाँ अप्सन एमा छ कार्डिलेरा, बीमा छ मौनाकी, सीमा छ माउन्ट एभरेस्ट र डीमा छ एपेन। यसको करेक्ट आन्सर रहेको छ अप्सन बी मौनाकी, किनकि समुद्रको पिठबाट सर्वाधिक उच्च पहाड चाहिँ मौनाकी हो भने चाहिँ समुद्री सतहबाट चाहिँ उच्च तहमा रहेको चाहिँ माउन्ट एभरेस्ट रहेको छ। त्यस्तै समुद्रको सतहबाट करिब उचाइ चाहिँ यो करिब 4207 मिटर रहेको छ भने समुद्रको पिठदेखि चाहिँ शिखरसम्म चाहिँ 10,210 मिटर रहेको छ। यसरी हेर्दा चाहिँ माउन्ट एभरेस्ट भन्दा पनि अग्लो हुन्छ, तर माउन्ट एभरेस्ट चाहिँ के हो त भन्दाखेरि जमिनको सतहबाट मात्र मापन गर्दा चाहिँ उच्चतम रहेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा तलका तथ्यहरू चाहिँ विचार गर्नुहोस् भनेको छ। यसमा दिएको छ अप्सन के अरे आईमा चाहिँ पञ्चामेत भन्नाले चाहिँ इतिहासलाई बुझाउँछ भने मिश्रको सभ्यता राजालाई पोलिस भनिन्थ्यो र थर्ड आईमा छ मध्यम युगमा चाहिँ इसाई र इस्लाम धर्मावलम्बीहरू बीच भएको धर्मयुद्धलाई चाहिँ क्रुसेड नामले चिनिन्थ्यो भनेको छ। यो मध्ये चाहिँ यहाँ चाहिँ यो भनाइ आई पनि सही छ र थर्ड आई पनि सही छ भनेपछि अप्सन सी चाहिँ करेक्ट आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 4 मा छ जलवायु परिवर्तनको हिसाबले नेपाल विश्वभरमा कतिौँ स्थानमा पर्दछ भनेको छ। अप्सन एमा छ 10औं, बीमा छ 4 र सीमा रहेको छ 11, डीमा रहेको छ 9। यसको सही उत्तर रहेको छ अप्सन बी। यो अप्सन बी 4औं स्थानमा चाहिँ यो जलवायुको परिवर्तनको हिसाबले चाहिँ विश्वभरमा चाहिँ 4औं स्थानमा चाहिँ पर्दछ नेपाल। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ तलको भनाइहरूबारे चाहिँ विचार गर्नुहोस् भनेको छ। आईमा छ भूकम्प चाहिँ मार्काली स्केलमा नापिन्छ, यो भनाइ चाहिँ ठिक रहेको छ। र सेकेन्ड आईमा छ भूकम्प चाहिँ भूकम्पीय जोखिमको दृष्टिकोणले नेपाल चाहिँ विश्वको 10औं स्थानमा पर्छ भनेको छ। यो भनाइ चाहिँ गलत रहेको छ, किनभने नेपाल भूकम्पको जोखिमको हिसाबले चाहिँ 11औं स्थानमा पर्दछ। थर्ड आईमा छ प्रशान्त महासागर वरिपरि फैलिएको ज्वालामुखी क्षेत्रलाई the ring of the Pacific भनिन्छ भनेको छ। यो भनाइ पनि ठिक छ। र आइबीमा छ नदीले बगाई ल्याएको माटो बालुवा आदि थुप्रिएर बनेको मैदानलाई चाहिँ मुख्य द्वीप भनिन्छ भनेको छ। यो भनाइ पनि ठिक रहेको छ। त्यसैले option C is correct answer. त्यस्तै प्रश्न नम्बर 6 मा छ तल मध्ये चाहिँ सही वा गलत जोडा चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। आईमा छ नेपालमा मात्र पाइने पन्छी नेपाल रेन न्यालर रहेको छ भने सेकेन्ड आईमा छ सर्वाधिक उचाइमा उड्न सक्ने पुतली चाहिँ स्ट्रेलिया डिडम्बेस रहेको छ भने थर्ड आईमा छ सुकुना सिमसार तथा भलुवा जलाधार क्षेत्र मोरङ र थर्ड आइबीमा दिएको छ कर्णाली नदी चाहिँ महानन्दा नदीमा विलय हुन्छ भनेको छ। र यहाँ अप्सनहरू दिएको छ, यो मध्ये चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ दुईटा अप्सन चाहिँ गलत रहेको छ। सेकेन्ड I र आइभी चाहिँ गलत छ र फर्स्ट I र सेकेन्ड I मात्र सही छ है, सरी फर्स्ट I र थर्ड I मात्र सही छ। त्यसैले यहाँ चाहिँ मैले विकल्पहरू चाहिँ लेख्दाखेरि चाहिँ केही मिस्टेक गरेको छु। यहाँ तपाईँले यो हेर्न सक्नुहुन्छ नेपालमा मात्र पाइने पन्छी चाहिँ नेपाल रेन न्यालर रहेको छ, यो ठिक छ। र सर्वाधिक उचाइमा उड्न सक्ने पुतली चाहिँ स्ट्रिलोरिया डिडम्बेस हो भने सुकुना सिमसार क्षेत्र सिमसार तथा भेलुवा जलाधार क्षेत्र चाहिँ मोरङमा पर्छ, यो सही छ। र कर्णाली नदी चाहिँ महानन्दमा विलय हुन्छ भनेको छ, यो भनाइ चाहिँ गलत रहेको छ। कर्णाली नदी चाहिँ गङ्गा नदीमा चाहिँ मिसिन्छ, महानदी भनेको चाहिँ पूर्वी नेपाल अथवा भारतको नदी रहेको छ। प्रश्न नम्बर 7 मा रहेको छ नेपालको पर्यटनमा हुने सिजन र महिना बीच चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। यहाँ नेपालको पर्यटनमा हुने सिजनहरू र एकतिर अर्को चाहिँ महिना दिएको छ। यहाँ हाई सिजन भनेको चाहिँ अक्टोबरमा पर्छ भने लो सिजन चाहिँ नोभेम्बर भनिन्छ, नर्मल सिजन चाहिँ फेब्रुअरी र अफ सिजन भनेको चाहिँ मार्च। यसको सही उत्तर रहेको छ अप्सन डी।
यतापट्टि चाहिँ हजुरहरूले यो भिडियोलाई पज गरेर नै हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नेपालको पर्यटन सिजनहरूको चाहिँ महिना बार चाहिँ दिएको छु। यो भिडियोलाई पज गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो सिजन चाहिँ कुन कुन महिनामा पर्छ र यसमा यो पर्नुको रिजनहरू, यता विशेषताहरू पनि राखिदिएको छु मैले। तपाईँहरूले चाहिँ यो भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। त्यो प्रश्न नम्बर 8मा तलका मध्ये कुन सिमसार क्षेत्र सन् 2007 चाहिँ रामसर सूचीमा सूचीकृत गरिएको होइन भनेको छ। यहाँ अप्सनहरू दिएको छ। एमा छ राराताल, बीमा छ गोसाइकुण्ड, सीमा छ जगदीशपुर र डीमा छ गोक्योताल। यसको सही उत्तर रहेको छ अप्सन सी जगदीशपुर ताल चाहिँ यो 2007मा चाहिँ रामसर सूचीमा चाहिँ सूचीकृत गरिएको होइन। त्यस्तै प्रश्न नम्बर 9मा छ, तलका मध्ये सीमान्तकृत समूहमा नपर्ने जाति कुन हो? अप्सन एमा लोचे, बीमा छ सुनुवार, सीमा छ दराई र डीमा छ वालुङ। यसको सही उत्तर रहेको छ अप्सन ए लोचे जाति चाहिँ सीमान्तकृत समूहमा चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 10मा छ, पहिलो पुस्ता यसरी जोडा मिलाउनुहोस् भनेको छ। यहाँनिर समूह क र खमा दिएको छ। एकतिर चाहिँ हाम्रो कम्प्युटर छ, यो उदाहरण दिएको छ है। जस्तो पहिलो पुस्ताको कम्प्युटर, दोस्रो पुस्ताको कम्प्युटरको उदाहरणहरू दिएको छ अर्कोपट्टि लाइनमा। पहिलो पुस्ता भनेको चाहिँ भ्याक्युम ट्युब रहेको छ भने दोस्रो पुस्ता भनेको चाहिँ ट्रान्जिस्टर रहेको छ र तेस्रो पुस्ता भनेको चाहिँ सिलिकन चिप्स रहेको छ र चौथो पुस्ता भनेको चाहिँ माइक्रोचिप्स रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन डी। त्यस्तै प्रश्न नम्बर 11मा रहेको छ, नेपालमा प्रस्तावित जलाशययुक्त जलविद्युत आयोजना कुन कुन हुन्? अप्सन एमा दिएको छ नलिङसिङ घाट, बीमा दिएको छ माथिल्लो सेती, सीमा दिएको छ सेती र त्रिशुली, डीमा दिएको छ माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। यो चाहिँ सबैहरू चाहिँ यो नेपालको प्रस्तावित जलाशययुक्त जलविद्युत आयोजना अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 12मा छ, तलको भनाइबारे विचार गर्नुहोस् भनेको छ। यहाँ चाहिँ पचासे ताल स्याङ्जा पर्वत र कास्की जिल्लामा पर्छ भनेको छ। यो भनाइ पनि ठिक रहेको छ। र अर्को छ, बहादुर शाहको नेपाल एकीकरणको सैन्य अभियानको क्रममा चाहिँ विक्रम सम्वत 1843 असोज 10मा एकीकृत नेपालमा चाहिँ विलय भएको, यसमा चाहिँ राज्य हाल गुल्मी जिल्लामा पर्दछ भनेको छ। यो भनाइ पनि ठिक छ र त्यसैले अप्सन दोस्रो भनाइ चाहिँ गलत रहेको छ है, म आफैले मिस्टेक गरेछु। त्यसैले यहाँ अप्सन सी चाहिँ सही रहेको छ। त्यस्तै प्रश्न नम्बर 13मा रहेको छ, रामसाई, गालसाई र डम्बरसाई कुन मसला जातिका कृषि उत्पादनका प्रकारहरू हुन् भनेको छ। यसमा छ अप्सन ए भनेको छ अलैँची, बीमा छ अदुवा, सीमा छ खुर्सानी, डीमा छ टिमुर। यसको सही उत्तर रहेको छ अप्सन ए अलैँचीलाई चाहिँ यो रामसाई, गालसाई र डमरसाई मसलाको रूपमा चाहिँ चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 14मा रहेको छ, जोडा मिलाउनुहोस् भनेको छ। यहाँ दिएको छ यो कुन कुन देशको सहयोगमा बनेको हो दिएको छ है। यसमा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको यो भारत र नेपाल टिम्बर कर्पोरेसन भनेको अमेरिका र बीपी स्मृति क्यान्सर अस्पताल चाहिँ चीन र सगरमाथा भू उपग्रह केन्द्रको स्थापना भनेको बेलायत रहेको छ। त्यसैले अप्सन ए चाहिँ सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 15मा छ, प्राकृतिक वातावरणको संरक्षण र प्राकृतिक स्रोतको लागि चाहिँ संरक्षण तथा व्यवस्थापन गरिने क्षेत्रलाई के भनिन्छ? अप्सन ए छ राष्ट्रिय निकुञ्ज, बी छ वन्यजन्तु आरक्ष, सी छ संरक्षण क्षेत्र र डी छ मध्यवर्ती क्षेत्र। यसको सही उत्तर रहेको छ अप्सन सी संरक्षण क्षेत्र। यो प्राकृतिक वातावरणको संरक्षण र प्राकृतिक स्रोतको लागि चाहिँ संरक्षण तथा व्यवस्थापन गरिने क्षेत्रलाई चाहिँ हामीले संरक्षण क्षेत्र भन्छौँ। त्यस्तै प्रश्न नम्बर 16मा छ, गलत भनाइ पत्ता लगाउनुहोस् भनेको छ। आईमा दिएको छ, डपिङ टेस्ट सन् 1968 को ओलम्पिक खेलबाट सुरुवात भएको हो भनेको छ। यो भनाइ ठिक छ। त्यस्तै आईमा छ सेकेन्ड आइकन, लहरे खोकी चाहिँ बार्टेटेला पेटिट्युस नामक कीटाणुले चाहिँ गर्दा लाग्दछ भनेको छ। यो भनाइ पनि ठिक छ। र थर्ड आईमा छ, Guinness Book of the World Record चाहिँ सन् 1954 देखि चाहिँ प्रकाशन हुन थालेको भनेको छ। यो भनाइ चाहिँ गलत छ। त्यसैले अप्सन सी चाहिँ राइट रहेको छ, थर्ड I मात्र चाहिँ गलत रहेको छ। त्यस्तै प्रश्न नम्बर 17मा छ, गोदावरीको 12 वर्षे मेला कसले चलाएको हो? अप्सन ए निमिष, बीमा भास्कर वर्मा, सीमा सुफुप र डीमा छ ब्रिजदेव। यसको सही उत्तर रहेको छ अप्सन ए निमिष। त्यस्तै प्रश्न नम्बर 18मा छ, तलका मध्ये सही वा गलत जोडा चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। अप्सन आईमा यहाँ दिएको छ, झुमा तथा लामाहरूले चाहिँ कपाल खौरिने कार्यलाई चाहिँ स्यार्साकन संस्कार भनिन्छ भनेको छ। यो भनाइ ठिक छ। र तामाङ जातिका विवाहमा लमीको काम गर्ने व्यक्तिलाई ताम्बा भनिन्छ भनेको छ। यो भनाइ नि ठिक छ। त्यसैले अप्सन ए चाहिँ राइट रहेको छ। त्यस्तै प्रश्न नम्बर 19मा नेपाल सरकारको निशान छाप लालीगुराँसका चाहिँ कतिवटा थुङ्गाहरू छन् भनेको छ। अप्सन एमा छ 12वटा, बीमा छ 14वटा, सीमा छ 12वटा र फेरि डीमा छ 13वटा। यहाँ मैले सीमा नै 12वटा नै राखेको छु, सरी यसको लागि चाहिँ। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी 14वटा। नेपालको निशान छाप लालीगुराँसमा, निशान छापमा चाहिँ लालीगुराँसको 14वटा चाहिँ थुङ्गाहरू राखिएको छ। अब प्रश्न नम्बर 20मा छ, आविष्कार र आविष्कारक बीच चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। यहाँनिर एकतिर चाहिँ के सामान चाहिँ आविष्कार गरेको हो त्यो दिएको छ, अर्कोतिर चाहिँ वैज्ञानिकको नाम दिएको छ र अर्को चाहिँ कहिले चाहिँ यो आविष्कार गरेको हो भनेर दिएको छ। जस्तो फाउन्टेन पेन भनेको चाहिँ यो वाटरम्यानले चाहिँ आविष्कार गरेका हुन्, कतिमा? सन् 1884मा। त्यस्तै स्टिम इन्जिन भनेको चाहिँ यो जेम्स वाटले, उनले चाहिँ 1765मा चाहिँ स्टिम इन्जिन चाहिँ आविष्कार गरेका थिए। र वासिङ मेसिन चाहिँ चार्ल्स स्टोनले गरेका थिए भने कहिले त 1827मा। र एक्सरे कसले गरे पत्ता लगाएको थिए भन्दा चाहिँ विलियम कोनराडले चाहिँ पत्ता लगाएको थिए 1895मा। यो चाहिँ मैले केही प्रनाउन्सिएसन गर्दा पनि अलिकति मिस्टेक भइरहेको छ कि जस्तो लागिरह, त्यो चाहिँ तपाईँहरूले भिडियो पज गरेर मेरो भोइस चाहिँ क्लियर सुन्नु भएन भने चाहिँ भिडियो पज गरेर यहाँ हेर्न पनि सक्नुहुन्छ है। त्यस्तै प्रश्न नम्बर 21मा छ, इकोलोजी शब्दको प्रयोग गर्ने व्यक्ति को हुन् भनेको छ। अप्सन ए छ अर्नेस्ट ह्याकेल, बी छ एजी टान्सली, सीमा छ डार्विन र डीमा छ इओ विल्सन। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए अर्नेस्ट ह्याकेल। त्यस्तै प्रश्न नम्बर 23मा छ, कम्प्युटरमा आधारित इन्जिनियरिङ डिजाइनिङ प्याकेज सिएडी को पुरा रूप चाहिँ के हो भनेको छ। अप्सन एमा कम्प्युटर एडेड डिजाइन, बीमा छ कम्प्युटर एडेड डेभलपर, सीमा छ कम्प्लिट एडेड डिजाइन र डीमा छ कम्प्लिट एडेड डेभलपर। अप्सन एमा यो चाहिँ दिएको मध्ये चाहिँ अप्सन ए चाहिँ करेक्ट एन्सर रहेको छ। यो इन्जिनियर डिजाइनिङ प्याकेजको सिएडी को पुरा रूप भनेको चाहिँ कम्प्युटर एडेड डिजाइन रहेको छ। त्यस्तै प्रश्न नम्बर 22मा तलको मध्ये चाहिँ गलत जोडा चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। जस्तो काठमाडौँ बनारस, जनकपुर चाहिँ अयोध्या, लुम्बिनी बोधगया, पोखरा नयाँ दिल्ली भनेको छ। यहाँ चाहिँ गलत जोडा भनेको चाहिँ यो अप्सन घ मात्र चाहिँ गलत जोडा हुन्छ। त्यस्तै प्रश्न नम्बर 24मा छ, देवताहरूको धनु तथा अस्त्रहरू चाहिँ बीच चाहिँ जोडा मिलाऊ भनेको छ। यसमा दिएको छ एकपल्ट चाहिँ देवताहरूको धनु दिएको छ भने अर्कोतिर चाहिँ अस्त्रहरू दिएको छ। जस्तो अर्जुनको धनु चाहिँ गाण्डीव रहेको छ भने कर्णको धनु चाहिँ विजय धनुष छ, विष्णुको धनु भनेको सारङ र रामचन्द्रको धनु चाहिँ अजगव। यो दिएको विकल्पहरूमध्ये विकल्प ए चाहिँ सही रहेको छ। त्यस्तै प्रश्न नम्बर 25मा छ, तलका कथनहरू चाहिँ विचार गर्नुहोस् भनेको छ। यहाँ चाहिँ यो कथनहरू ठिक छ कि छैन हेर्नुपर्ने छ। जस्तो आईमा छ, मोरदार पहाडको तल भाँसिएको भागलाई चाहिँ सन्नति भनिन्छ भनेको छ, यो भनाइ ठिक छ। र अर्को जेठी बहुरानी नामक हिमाल गुराँस हिम श्रृङ्खलामा पर्दछ भनेको छ, यो भनाइ ठिक छ। र थर्ड आईमा छ, असल सक्खरका लागि चाहिँ बैतडी चाहिँ प्रसिद्ध रहेको छ भनेको छ, यो भनाइ ठिक छ। त्यसैले option A is right answer. त्यस्तै प्रश्न नम्बर 26मा छ, दिएका भनाइहरूको चाहिँ विचार गर्नुहोस् भनेको छ। यहाँ छ आईमा छ, भन्सार सम्बन्धी व्यवस्थापन हस्ताक्षर गर्ने राष्ट्रहरूमा चाहिँ सन् 1948 जुन 30 देखि लागू भएको हो, यो भनाइ ठिक छ। र अर्को चाहिँ ग्याटको चाहिँ स्थापनाको लागि सन् 1947 अक्टोबर 30मा चाहिँ 23वटा राष्ट्रले हस्ताक्षर गरेका थिए भनेको छ, यो भनाइ ठिक छ। र थर्ड आईमा छ, ग्याट 1948 जनवरी 5 देखि सम्झौताका आधारमा हस्ताक्षर गर्ने राष्ट्रहरूमा चाहिँ लागू भएको हो भनेको छ, यो भनाइ चाहिँ गलत रहेको छ। त्यस्तै आइबीमा छ, सन् 1986देखि 1994को बिचमा चाहिँ उरुग्वे राउन्ड आठौँ चरणको चाहिँ वार्ताले डब्लुटिओको स्थापना गर्ने निर्णय गरेको हो भनेको छ, भनाइ पनि ठिक छ। त्यसैले माथि उल्लेख भनाइ चाहिँ एउटा थर्ड आई बाहेक चाहिँ सबै भनाइ चाहिँ ठिक छ। त्यसैले गलत चाहिँ कुन छ भन्दाखेरि चाहिँ थर्ड आई मात्र गलत रहेको छ। त्यस्तै प्रश्न नम्बर 27मा छ, दिएको भनाइहरू चाहिँ विचार गर्नुहोस् भनेको छ। यहाँमा कपास खेतीका लागि बलौटे फुस्रो माटो उपयुक्त हुन्छ। आइआईमा दिएको छ, नेपालमा सर्वप्रथम विक्रम सम्वत 2020मा बुधकरण टी स्टेट स्थापना भएको थियो। र थर्ड आईमा छ, नेपालमा विक्रम सम्वत 2022 जेठ 20 गतेदेखि बाँसबारी छाला जुत्ता कारखानाले चाहिँ उत्पादन सुरु गरेको भनेको छ। र अर्को छ, नेपालको पहिलो उद्योग विराटनगर जुट मिल स्थापना विक्रम सम्वत 1994 सालमा भएको भनेको छ। माथिको उल्लेखित कुन कुन भनाइ सही छैनन् भनेको छ। यहाँ चाहिँ यो आईको भनाइ पनि ठिक छ, यो सेकेन्डको भनाइ चाहिँ गलत रहेको छ र थर्डको भनाइ पनि ठिक छ र फोर्थको पनि गलत रहेको छ। त्यसैले विकल्प डी चाहिँ सही उत्तर रहेको छ। यहाँ चाहिँ तपाईँले नेपालमा चाहिँ चिया उद्योगको विकास क्रमहरू पनि मैले यहाँ त्यो वेबसाइटमा नै खोजेर यसरी राखेको छु। तपाईँले यसलाई कहिले भएको थियो भनेर नि यहाँ हेर्न सक्नुहुन्छ। जस्तो नेपालमा चाहिँ सर्वप्रथम विक्रम सम्वत 2020मा चाहिँ बुधकर्ण टी टेस्ट स्थापना भएको थियो भनेको छ, तर त्यो भनाइ चाहिँ गलत छ। 2020मा नभइकन कहिले छ त यहाँ देख्न सक्नुहुन्छ, विक्रम सम्वत 2016मा चाहिँ भएको थियो। प्रश्न नम्बर 28मा रहेको छ, नेपालको वर्तमान संविधानमा चाहिँ उल्लेख भएका मौलिक हक सम्बन्धी तलको कथनहरू कुन कुन गलत छन् छान्नुहोस् भनेको छ। आईमा दिएको छ, प्रत्येक व्यक्तिलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ भनेको छ। यो भनाइ पनि ठिक रहेको छ। र सेकेन्ड आईमा छ, प्रत्येक नागरिकलाई चाहिँ रोजगारीको हक हुनेछ भनेको छ। यो भनाइ पनि सही रहेको छ। र थर्ड आईमा दिएको छ, प्रत्येक नागरिकलाई शिक्षामा पहुँचको हक हुनेछ भनेको छ। यो भनाइ पनि ठिक छ। र यो आइबीमा छ, प्रत्येक नागरिकलाई चाहिँ शोषण विरुद्धको हक हुनेछ भनेको छ। यो भनाइ चाहिँ गलत रहेको छ, किनकि यो नेपालको संविधानमा चाहिँ नागरिक शब्दको प्रयोग नगरिकन चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ यो शोषण विरुद्धको हक हुनेछ रहेको छ। त्यसैले यहाँ दिएको विकल्पमध्ये अप्सन सी चाहिँ करेक्ट आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 29मा रहेको छ, सङ्घीय संसदको सदस्य हुनका लागि राष्ट्रिय सभाको सदस्यको न्यूनतम उमेर कति तोकिएको छ? अप्सन एमा छ 25, बीमा छ 30 वर्ष, सीमा रहेको छ 35 वर्ष र डीमा रहेको छ 45 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन सी 35 वर्ष चाहिँ हुनुपर्नेछ। यो राष्ट्रिय सभाको सदस्य हुनको लागि चाहिँ न्यूनतम उमेर पनि 35 वर्ष हुनुपर्नेछ। त्यस्तै प्रश्न नम्बर 30मा रहेको छ, शोषण रहित समाजको सिर्जनार्थ उपयुक्त स्थिति तयार गर्ने उद्देश्य कुन आवधिक योजनाले लिएको हो भनेको छ। अप्सन एमा छ तेस्रो, बीमा छ चौथो, सीमा पाँचौँ र डीमा छ छैटौँ। यसको करेक्ट आन्सर रहेको छ अप्सन बी चौथो चाहिँ यो आवधिक योजनाले चाहिँ लिएको थियो। त्यस्तै प्रश्न नम्बर 31मा रहेको छ, तलका मध्ये कुन संस्थान नाफामुखी भन्दा चाहिँ सेवामुखी बढी हुन्छ भनेको छ। अप्सन एमा छ नेपाल आयल निगम, बीमा छ नेपाल टेलिकम र सीमा छ कृषि विकास बैंक र डीमा रहेको छ गोरखापत्र संस्थान। र यसको सही उत्तर रहेको छ अप्सन डी गोरखापत्र संस्थान चाहिँ नाफामुखी भन्दा पनि सेवामुखी चाहिँ बढी हुन्छ। त्यस्तै प्रश्न नम्बर 32मा रहेको छ, संस्थानको चाहिँ कार्य सम्पादन मूल्याङ्कन के को आधारमा हुनुपर्छ भनेको छ। अप्सन एमा छ वित्तीय र गैर वित्तीय सूचकहरू, बीमा रहेको छ कर्मचारी सङ्ख्या, सीमा छ राजनीतिक पहुँच, डीमा छ संस्थानको उमेर। यसको सही उत्तर रहेको छ अप्सन ए वित्तीय र गैर वित्तीय सूचकहरूको आधारमा चाहिँ संस्थानको कार्य सम्पादन मूल्याङ्कन चाहिँ हुनुपर्दछ। त्यस्तै प्रश्न नम्बर 33मा छ, निम्नमध्ये कुन नेपालको एक सामान्य सिएसआर गतिविधि हो भनेको छ। अप्सन ए छ खेलकुद कार्यक्रमहरू प्रायोजन गर्ने, बीमा रहेको छ स्वास्थ्य शिविर र शिक्षालाई चाहिँ सहयोग गर्ने र अप्सन सीमा छ वातावरण संरक्षण परियोजनाहरू र डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै, यो अप्सन डी चाहिँ करेक्ट आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 34मा रहेको छ, क्षेत्रीय सन्तुलन कायम गर्न सार्वजनिक संस्थानको भूमिका के हो? अप्सन एमा छ पिछडिएको क्षेत्रमा उद्योग स्थापना गर्ने, बीमा रहेको छ केवल सहरी क्षेत्रमा केन्द्रित हुने र सीमा दिएको छ विदेशी बजारमा मात्र सामान बेच्ने र डीमा छ नाफामुखी शाखाहरू मात्र खोल्ने। यसको सही उत्तर रहेको छ अप्सन ए पिछडिएको क्षेत्रमा उद्योग स्थापना गर्ने चाहिँ यो सार्वजनिक संस्थानको चाहिँ मुख्य भूमिका रहेको छ। त्यस्तै प्रश्न नम्बर 35मा रहेको छ, निजीकरणले सधैँ दक्षता वृद्धि गर्छ भन्ने मान्यता किन सत्य नहुन सक्छ भनेको छ। अप्सन एमा छ किनभने निजी एकाधिकार सर्वाधिक एकाधिकार भन्दा चाहिँ खराब हुन सक्छ, बीमा छ किनभने चाहिँ निजी क्षेत्रले नाफाको लागि गुणस्तरमा सम्झौता गर्न सक्छ, सीमा छ प्रभावकारी नियमनको अभाव, डीमा छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। यो निजीकरण चाहिँ सधैँ दक्षता वृद्धि गर्छ भन्ने मान्यता चाहिँ यो दिएको एबिसी को अप्सनहरू चाहिँ सही रहेको छ। त्यस्तै प्रश्न नम्बर 36मा छ, EHRM ले केमा मद्दत गर्छ भनेको छ। अप्सन एमा EHRM प्रक्रियालाई छिटो र प्रभावकारी बनाउन, बीमा छ कागजको प्रयोग घटाउन, सीमा छ कर्मचारीको डाटा सजिलै व्यवस्थापन गर्न र डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी। यो EHRM ले चाहिँ यो अप्सन ए को EHRM प्रक्रियालाई छिटो र प्रभावकारी बनाउन पनि मद्दत गर्छ र कागजको प्रयोग घटाउन र अर्को भनेको कर्मचारीको डाटा सजिलै व्यवस्थापन गर्नलाई चाहिँ सहयोग गर्दछ। त्यस्तै प्रश्न नम्बर 37मा छ, मध्यकालीन खर्च संरचनाको मुख्य लक्ष्य के हो? अप्सन ए दिएको छ वार्षिक बजेटलाई नियन्त्रण गर्नु, बीमा छ आवधिक योजना र बजेट बीचमा चाहिँ तारतम्यता कायम गर्नु र सीमा रहेको छ राजस्व चुहावट रोक्नु र डीमा छ वैदेशिक सहायता बढाउनु। यसको सही उत्तर रहेको छ अप्सन बी, आवधिक योजना र बजेट बीच चाहिँ तारतम्यता कायम गर्नु। त्यस्तै प्रश्न नम्बर 38मा छ, जर्नललाई अर्को के नामले चिनिन्छ? अप्सन ए छ अन्तिम प्रविष्टि खाता, प्रविष्टिको चाहिँ खाता, बीमा छ प्रारम्भिक प्रविष्टिको खाता, सीमा छ व्यक्तिगत खाता र डीमा छ लेजर। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, यो जर्नललाई चाहिँ हामीले प्रारम्भिक विशिष्ट प्रविष्टिको चाहिँ खाताको नामले पनि चिनिन्छ है। त्यस्तै प्रश्न नम्बर 39मा छ, वित्तीय समावेशिताले देशको अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ भनेको छ। अप्सन ए छ आर्थिक स्थायित्व र वृद्धि, बीमा रहेको छ असमानता चाहिँ बढाउँछ र सीमा छ गरिबी बढाउँछ, डीमा छ नकारात्मक प्रभाव पार्छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए, आर्थिक स्थायित्व र वृद्धि। यो वित्तीय समावेशिताले चाहिँ देशको अर्थतन्त्रमा चाहिँ आर्थिक स्थायित्व र वृद्धि चाहिँ कायम गर्दछ। त्यस्तै प्रश्न नम्बर 40मा रहेको छ, नेपाल धितोपत्र बोर्डभन्दा पहिले चाहिँ धितोपत्र बजार नियमनको लागि चाहिँ कुन निकाय जिम्मेवार थियो भनेको छ। प्रश्न चाहिँ फेरि एकपटक, नेपाल धितोपत्र बोर्डभन्दा पहिले धितोपत्र बजार नियमनको लागि चाहिँ कुन निकाय जिम्मेवार थियो भनेको छ। अप्सनहरू दिएको छ। अप्सन एमा नेपाल राष्ट्र ब्याङ्क, बीमा छ कुनै नियामक निकाय थिएन र सीमा छ अर्थ मन्त्रालय कम्पनी रजिस्ट्रार कार्यालय र डीमा छ नेपाल स्टक एक्सचेन्ज आफै थियो भनेको छ। यहाँ यसको सही उत्तर रहेको छ अप्सन सी, अर्थ मन्त्रालय कम्पनी रजिस्ट्रारको कार्यालय चाहिँ थियो। यो जुन नेपालमा धितोपत्र बोर्ड भन्दा चाहिँ पहिला चाहिँ धितोपत्र बजारमा चाहिँ यो कारोबार गर्ने चाहिँ अर्थ मन्त्रालय थियो। त्यस्तै प्रश्न नम्बर 41मा छ, यो चाहिँ न्युमेरिकल सम्बन्धी रहेको छ। एउटा होटलको कुल खर्चको केही खर्च स्थिर र केही खर्च चाहिँ पाहुनाको सङ्ख्या अनुरूप परिवर्तन हुन्छ। पाहुनाको सङ्ख्या 25 हुँदा औसत खर्च 700 र पाहुनाको सङ्ख्या 50 हुँदा चाहिँ औसत खर्च 600 लाग्दछ भने पाहुनाको सङ्ख्या 100 हुँदा चाहिँ प्रति पाहुना औसत खर्च कति हुन्छ भनेको छ। अप्सन ए रु 550, बीमा दिएको छ रु 580, सीमा दिएको छ रु 400, ए सरी 540, डीमा दिएको छ 570। यसको करेक्ट आन्सर रहेको छ अप्सन ए रु 550 चाहिँ यो 100 जना हुँदा चाहिँ औसत खर्च चाहिँ रु 550 आउँछ। त्यसैले यहाँ मैले सोलुसन नै गरेर राखेको छु, हजुरहरूले चाहिँ यो भिडियो पज गरेर नि हेर्न सक्नुहुन्छ है। त्यही प्रश्न नम्बर 42मा रहेको छ, ए कुनै काम गर्न बी भन्दा 3 गुणा बढी क्षमतावान छ, त्यसकारण उसले बी भन्दा बढी 60 दिन कम समयमा कार्य सम्पन्न गर्दछ। यदि ए र बी सँगै काम गर्ने हो भने सो काम चाहिँ कति दिनमा सकिन्छ भनेको छ। यहाँ अप्सनहरू दिएको छ। अप्सन एमा छ 20 दिन, बीमा छ 30 दिन र सीमा दिएको छ 40 दिन र डीमा दिएको छ 22.5 दिन भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन डी, यो 22.5 दिन चाहिँ लाग्छ दुवैजना मिलेर गर्ने हो भने चाहिँ त्यो उक्त काम सक्नलाई चाहिँ। त्यसैले यहाँ सोलुसन पनि मैले राखेको छु, यो चाहिँ हजुरहरूले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। जस्तो मानौ हामीले चाहिँ बीले चाहिँ एक्स दिनमा काम गर्न सक्छ भनेर मान्यौँ भने चाहिँ एले चाहिँ एक्स बाई 3 दिन लिन्छ भन्न सकिन्छ, किनकि चाहिँ बीको भन्दा चाहिँ 3 गुणा बढी क्षमतावान छ नि त ए को चाहिँ, त्यही भएर। त्यस्तै यो भिन्नता अब निकाल्नु पर्यो होइन, दुईटाको डिफ्रेन्स चाहिँ 60 दिन कम के अरे, त्यस कारण चाहिँ उसले चाहिँ बी भन्दा चाहिँ बढी 60 दिन कम समयमा चाहिँ काम गर्छ भनेको नि त। त्यही भएर चाहिँ हामीले एक्स माइनस एक्स बाई 3 गर्ने। सोलुसन गर्दा चाहिँ अब इक्वल टु 60 राखेर गर्न सकिन्छ। यहाँ चाहिँ तपाईँहरूले सोलुसन हेर्न सक्नुहुन्छ है यो भिडियो पज गर्दै। मैले चाहिँ यसलाई धेरै एक्सप्लेन गरिरहिनँ किनकि यहाँ हजुरहरूले बुझ्ने के अरे बुझ्ने नै गरेर चाहिँ मैले सोलुसन गरेर राखिदिएको छु। त्यो प्रश्न नम्बर 43मा रहेको छ, एउटा विद्यालयमा 40% केटाहरू छन् र 360 जना केटीहरू छन् भने उक्त विद्यालयको जम्मा विद्यार्थी सङ्ख्या चाहिँ कति हुन्छ भनेर भनेको छ। यहाँ अप्सनहरू दिएको छ। अप्सन एमा 600 जना, बीमा छ 700 जना, सीमा छ 240 जना र डीमा छ 800 जना। यसको सही उत्तर रहेको छ अप्सन ए 600 जना रहेको छ। यहाँ चाहिँ हामीले अब गर्ल्सको चाहिँ कति भयो त जम्मा विद्यालयमा चाहिँ अब केटा र केटी हुने होइन, विद्यार्थीहरू चाहिँ 40% केटाहरू छ भने चाहिँ अब 60% चाहिँ केटी हुने भयो र 60% केटी चाहिँ कति हो 360 जना छ भनेपछि यहाँबाट हामीले चाहिँ 1% निकालेर गर्न सकिन्छ र टोटल स्टुडेन्ट चाहिँ यसरी हामीले निकाल्न सकिन्छ है। 1% बराबर 6 भयो र टोटल स्टुडेन्ट चाहिँ 100% भयो। 100 इन्टु 6 गर्दा चाहिँ 600 आउँछ। त्यसैले अप्सन ए चाहिँ करेक्ट आन्सर रह्यो। त्यस्तै प्रश्न नम्बर 44मा छ, रु 1 प्रति महिनाको कति पैसा ब्याजको दरले चाहिँ रु 1500 को साधारण मिश्रधन 2 वर्षमा रु 1800 हुन्छ भनेको छ। यहाँ चाहिँ अप्सन दिएको छ 1/6 पैसा र बीमा दिएको छ 1/3 र सीमा छ 5/8 र डीमा छ 5/6। यसको सही उत्तर रहेको छ अप्सन डी 5/6 पैसा चाहिँ हुन्छ। यो चाहिँ सोलुसन यता राखिदिएको छु मैले, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यसलाई पनि। जस्तो 1 रुपियाँमा चाहिँ एक महिनाको ब्याज भने पैसामा निकाल्न पर्यो भने हामीले ब्याज इन्टु 100 अपन मूलधन इन्टु महिनाको सङ्ख्या राखेर गर्न सकिन्छ। त्यस्तै अब ब्याज भनेको चाहिँ ब्याज हामीले चाहिँ मूलधनबाट चाहिँ सावा घटाएर चाहिँ ब्याज निकाल्न सकिन्छ। जस्तो मूलधन कति छ हाम्रो 1800 छ र ब्याज चाहिँ यो सावा चाहिँ कति छ 1500 को भनेको छ नि त, त्यही भएर यहाँ 300 आयो। र सूत्रमा नै राख्ने हो भने चाहिँ 300 हाम्रो ब्याज भयो इन्टु 100% गर्ने अपन मूलधन इन्टु महिनाको सङ्ख्या नै चाहिँ 24 हो नि त, महिना त 2 वर्ष भनेपछि त 24 पर्ने भयो, त्यही भएर 5/6 चाहिँ यसको करेक्ट आन्सर हुन्छ। त्यस्तै प्रश्न नम्बर 45मा छ, जोनले चाहिँ विभिन्न पूर्णाङ्क भएका निम्न विषयहरूमा निम्नलिखित प्राप्ताङ्क प्राप्त गरेको रहेछ भनेको छ। यसमा चाहिँ अब हामीले 45%, सीमा 64% र डीमा चाहिँ 40%, यो चाहिँ औसत निकाल्ने हो है। यहाँ चाहिँ अब औसत निकाल्दाखेरि चाहिँ यसको करेक्ट आन्सर अप्सन ए 52% चाहिँ आउँछ। त्यस्तै प्रश्न नम्बर 46मा छ, सञ्चार व्यवस्थापनमा गलत सूचना र सङ्गठनको सञ्चारमा चाहिँ कृत्रिम समाचारहरू प्रसारण गर्ने कमी कमजोरीहरूलाई चाहिँ सम्बोधन गर्दै अवधारणालाई निम्नमध्ये के भनिन्छ भनेको छ। अप्सन ए छ अभावको समयमा सञ्चार, बीमा छ सञ्चारमा स्पष्टीकरण, सीमा छ गलत सूचनाको व्यवस्थापन, डीमा छ माथिको कुनै पनि होइन। यहाँ प्रश्न एकपल्ट फेरि सुन्नुहोला। सञ्चार व्यवस्थापनमा गलत सूचना र सङ्गठनको सञ्चारमा कृत्रिम समाचारहरू प्रसारण गर्ने कमजोरीलाई चाहिँ सम्बोधन गर्ने अवधारणालाई निम्नमध्ये के भनिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन सी गलत सूचनाको व्यवस्थापन। त्यस्तै प्रश्न नम्बर 47मा छ, दिएको मध्ये कुन नेतृत्वको अवधारणाले कर्मचारीको चाहिँ स्वैच्छिक क्षमताको चाहिँ वृद्धि र स्वायत्त निर्णयलाई चाहिँ जोड दिन्छ भनेको छ। एमा छ आत्मनिर्भर नेतृत्व विकास, बीमा छ कर्मचारी सशक्तिकरण र सीमा छ वितरणयुक्त नेतृत्व र डीमा दिएको छ माथिको कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ए आत्मनिर्भर नेतृत्व विकास। त्यस्तै प्रश्न नम्बर 48मा कार्यालयका आधारभूत कार्य कुन हो भनेको छ। अप्सन एमा छ सूचना सङ्कलन गर्ने, बीमा छ सूचना विश्लेषण गर्ने र सीमा छ सूचना प्राप्त गर्ने र डीमा छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। यो कार्यालयको आधारभूत कार्यहरू चाहिँ यो दिएको सबै पर्दछ। त्यस्तै प्रश्न नम्बर 49मा छ, सूची आई र सूची आइआईसँग मिलाई सही उत्तर छानेर जोडा मिलाउनुहोस् भनेको छ। यो धेरै महत्त्वपूर्ण अभिलेख चाहिँ कुनमा पर्छ त? यतापट्टि सूची सेकेन्डमा चाहिँ हेरेर हामीले गर्न सक्छ। एकदमै धेरै महत्त्वपूर्ण अभिलेख कुन छ त भन्दा हाम्रो सम्पत्ति सम्बन्धी अभिलेख, लाल पूर्जा तथा दर्ता प्रमाणपत्रहरू चाहिँ एकदमै महत्त्वपूर्ण अभिलेख रहेको छ। र अर्को महत्त्वपूर्ण अभिलेख अन्तर्गत चाहिँ के पर्छ भने टेन्डर तथा नियम विनियमहरू र उपयोगी अभिलेख भनेको चाहिँ हाम्रो कार्यालयहरू बिचको चाहिँ पत्राचार तथा वार्षिक बजेट पर्यो र अनुपयोगी अभिलेख भनेको चाहिँ साधारण सूचना तथा निमन्त्रणा पत्रहरू चाहिँ पर्छ। त्यसैले अप्सन सी चाहिँ करेक्ट आन्सर रहन्छ। र आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50मा तलका मध्ये आदर्श अनुक्रमणिकाको गुण चाहिँ कुन हो भनेको छ। अप्सन एमा छ सरल, बीमा छ लचिलो, सीमा छ उपयुक्त र डीमा चाहिँ माथिका सबै भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन डी। अप्सन डी यो माथिका सबै यो के अरे अनुक्रमणिकाका चाहिँ गुणहरू अन्तर्गत चाहिँ पर्दछन्। साथीहरू, आजको मोडल सेट 2 चाहिँ यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो यस भिडियोमा भएको प्रश्न उत्तरहरू चाहिँ कमेन्ट बक्समा सुझाव दिन नबिर्सिनु होला। र यदि मैले यो भिडियोको क्रममा केही गल्ती गरेको छु भने पनि तपाईँहरूले कमेन्ट बक्समा जानकारी दिन सक्नुहुन्छ। मैले चाहिँ अब मेरो ल्याउने नेक्स्ट भिडियोहरूमा चाहिँ यसलाई सुधार गर्न सक्छु। यदि तपाईँले सेट 1 पनि हेर्नुभएको छैन भने चाहिँ मैले डिस्क्रिप्सन बक्समा चाहिँ त्यसको लिङ्क राखिदिनेछु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र हामी छिटै नै अर्को मोडल सेट 3 लिएर आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरू प्र्याक्टिस गर्दै जानुहोला र आफ्नो तयारीलाई चाहिँ अझै बलियो बनाउँदै जानुहोला। हस् त, धन्यवाद।